तपाईलाई खाँदबारीदेखि नुम हुँदै किमाथाङकासम्मको बाटोको अवस्थाको बारेमा जानकारी लिनु मन छ? त्यसो भए यो आजको भिडियो चाहिँ तपाईकै लागि। आज म तपाईलाई कालोपत्रे योजना अन्तर्गतको खाँदबारीदेखि चिचिलासम्मको सडकको अवस्थाको बारेमा भिडियो मार्फत देखाउन गइरहेको छु। So welcome to brand new episode of Dhyan Kulung vlog. खाँदबारीको loving हिलबाट नुमसम्मको सडकको तीनवटा खण्डमा कालोपत्रे गर्नको लागि टेन्डर खुलाइयो र काम पनि भइरहेछ। बर्खा लागि नै सक्यो, पानी पर्या परै छ, पिच कहाँसम्म भयो, यो पटक कहाँसम्म हुन्छ र कहिलेसम्म सकिन्छ लगायतका बारेमा भिडियो राख्नको लागि चाहिँ तपाईलाई यो भिडियो बनाउन लागेको।
त्यताबाट जानु न।
सो आउनुहोस्, हामी पनि यो बाटो जुन पिच भइरहेको बाटोतर्फ लागौँ है त। सरर लाग्यो बाटो, यो चाहिँ ठ्याक्कै यही बाटो सुरु भएको हो। बाटो चाहिँ यो लभिङ हिल हो। लभिङ हिलदेखि उता हामी जाँदैछौँ। गाडी आयो टक्क, हामी साइडबाट जान्छौँ उता। सरर यो चाहिँ दुई लेयर चाहिँ बनाइसकिएको हो। दुई लेयर, सुरुमा चाहिँ माटो मिलाउने, त्यस पछाडि चाहिँ त्यहाँ माथि अलकत्रा हाल्यो, हाले पछाडि चाहिँ अलिकति मोटो गिटी चाहिँ मोटो गिटी त्यहाँ हालिसके पछाडि चाहिँ फेरि त्यो मजाले चाहिँ पेल्ने है। पेले पछाडि चाहिँ फेरि अर्को चरणको अर्को तहको चाहिँ गिटी हालेपछि, गिटी भन्न आयो, अर्को चरणको चाहिँ अलकत्रा हालेपछि ससानो चिप गिटी हाल्दो रहेछ मसिनो। अनि यो चाहिँ मजाले पेलेपछि चाहिँ बाटो बन्दो रहेछ। यो कालो कालो पनि देखिन थालेको छ। यो चाहिँ जति पेल्यो उति राम्रो हुने रहेछ। अब कालो देखिरहेछ नि होइन, यो चाहिँ अब पेल्दै पनि छ बाटोमा, अब सवारी साधन कुदिरहेछ होइन। ठ्याक्कै यो चाहिँ सुमन चोक आइपुगेका छौँ। सुमन चोक बाटो फराकिलो छ, दुई लेनको भनिए पनि धेरै ठाउँमा निकै फराकिलो बाटो छ है। यसो छ यता धेरै हिँडेको ठाउँमा चाहिँ कालो कालो देखिरहन थालेको छ। अनि अर्को कुरा चाहिँ यो गिटी मसिनो गिटी चाहिँ यो पेलिसके पछाडि जति टाँसिनुपर्ने जति टाँसिए पछाडि चाहिँ उठाउँदा रहेछन् के, योभन्दा अगाडिको अलिकति मोटो गिटी पनि उठाएर अर्को ठाउँ लाँदा रहेछ। हामीले सुमन चोक पनि क्रस गऱ्यौँ। सुमन चोक अब सर र तल्लो बाटो, यो बाटोमा हिँडिसक्नै थिएन क्या गत सालतिर होइन। यति हिलो यति हिलो यति धेरै हिलो, धेरै हिलो थियो, यो बाटो हिँडिसक्नै थिएन। यो पटक पनि सहज नै भएको छ। यता चाहिँ लगभग फिनिसिङ नै हो। यो पछाडि अलि मर्मत टालटुल होला, मतलब यो नलागेको ठाउँतिर, नटाँसिएको ठाउँतिर होइन। यो चाहिँ झरीथुम्का है, झरीथुम्का। यहाँ त बाफ्रे बाफ्रे हरेक वर्ष चाहिँ भाइरल हुने ठाउँ चाहिँ यो हो क्या, हिलो होइन, फराकिलो ठाउँ पनि हो। यो ठाउँ चाहिँ लगभग भाइरलै हुन्थ्यो क्या। अनि यहाँदेखि उता अब लहरे बर आयो, परदेखि उता चाहिँ माने भन्ज्याङ बजार छिर्ने बाटो छ। तल्लो बाटो चाहिँ हाइवे हो। अब उता चाहिँ माने भन्ज्याङ बजार हो। अब हामी चाहिँ तल्लो बाटो गयौँ। यो चाहिँ सम्भवतः अन्तिम चरणको चाहिँ कालोपत्रे भन्नाले त्यो बिछाउने जुन हुन्छ नि अलकत्रा, अलकत्रा बिछाएर अगाडि बढिसक्यौँ हामी, अगाडि बढ्यौँ। अब माने भन्ज्याङको तल्लो बाटो, यो कृषि बजार लाग्ने ठाउँ थियो नि त्यता हो खासमा माने भन्ज्याङ हो। यो भन्ज्याङ उकालो जाने बाटो, यो तल्लो बाटो, यो चाहिँ महेन्द्र माविको ग्राउन्ड मासतिरको बाटो हो, भन्ज्याङ बजार तलतिर। यता ठाउँ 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 गिटी थुपारिरहेछन् के, सरर गइरहेछौँ हामी। यो लेकवाली चोक भन्छ क्यारे होइन, लेकवाली चोक निस्किन आँटेका छौँ हामी। यता पनि दुई तहकै गिटी बिछाइसकेका छन्। यो चोक पनि क्रस गऱ्यौँ। चिसापानी गुम्बाको बाटो हिँड्दैछौँ हामी।
चिसापानी गुम्बा निस्किन आँट्यौँ। यो ठुलो ढुङ्गा क्रस गरेर पनि हामी अगाडि बढेका छौँ है। ठुलो ढुङ्गा जसलाई फेकमालुङ पनि भनिन्छ आजभोलि, पहिला ठुलो ढुङ्गा भनिन्थ्यो। अब यहाँसम्म चाहिँ धेरै राम्रो काम गरिसकेका थियो भने अब यता चाहिँ ठाउँ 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 मात्रै पिचको काम भइरहेछ। अब यहाँदेखि उता पिचको काम गरिएको छ, बिचबिचमा चाहिँ खण्ड खण्ड चाहिँ बाँकी छ, यो क्रमशः गरिरहेछन्। अब एक साइडमा हेर्नुहोस् त, एक साइडमा चाहिँ दुई लेयरकै गिटी बिछाइसकेका छन्। अर्को लाइन माथिल्लोपट्टि हेर्नु त, त्यो बिछाएको छैन नि, अब त्यहाँ चाहिँ एक लेयर चाहिँ बाँकी छ। अब यो भिडियो बनाउँदै गर्दाको ठ्याक्कै यो दृश्य हो, एक दुई दिनमा नै धेरै प्रोग्रेस गरिरहेछन्, त्यही भएर भिडियो पब्लिस हुँदाखेरि अलिकति माथिसम्म नै काम गरिसकेको हुनसक्छ। यो एक तह तल्लोपट्टि चाहिँ दुई तहकै बनाइसकेका छन्, माथिल्लोपट्टि हाम्रो जुन साइडमा चाहिँ एक तह मात्रै चाहिँ लगाएका छन् है। बाटो त एकदम राम्रो छ गत सालको भन्दा त, अब काम भएको छैन। अब यहाँदेखि चाहिँ पहिलो तह पनि बिछाएका छैनन् क्या है, तर यहाँ मात्रै अलि अलि मासतिर चाहिँ फेरि काम गरिरहेछन्। हेर्नुहोस् है त, हो कामदारहरू अब चाहिँ भेटिन थालेका छन्। यहाँ चाहिँ मिलाउँदै पनि छन् र सफा गर्दैछन्। यो चाहिँ अलकत्रा बिछाउनको लागि हो। यो अलकत्रा बिछाएर अलिकति ठुलो गिटी हाल्छन् यहाँ। अलकत्रा बिछाइसके पछाडि त्यसमा चाहिँ अब हेर्नु त तल्लोपट्टि चाहिँ एक लेयर चाहिँ अलकत्रा हालिसकेका छन्। अलकत्रा हालेर अलिकति ठुलो गिटी चाहिँ बिछाइसकेका छन्। अब माथिल्लोपट्टि चाहिँ बाँकी छ। यो चाहिँ पालै पालो गरिरहेछन् के, एक साइडमा चाहिँ मान्छे हिँड्ने गाडी हिँड्ने बाटो छोडिदिएर बनाइरहेछ। अब तल्लोमा चाहिँ अलकत्रा बिछाउनको लागि चाहिँ सफा गर्दैछन् है टोलीहरूले, पालै पालो गर्छन्। यहाँ बाटो यसरी रोकिएको छ। अब यता चाहिँ पहिलो तहको पनि काम गरेका छैन, तर यहाँबाट चाहिँ फेरि काम सुरु गरेको छ। यो टर्निङ एरियामा चाहिँ काम भएको छैन, मतलब बाँकी राखेका छन् क्या। हेर्नु त तल्लोपट्टि चाहिँ एक तहको चाहिँ गिट्टी बिछाइसकेका छन्, माथिल्लोपट्टि बाँकी छ। अघि जस्तै यहाँ चाहिँ सफा गरेर चिल्लो बनाएर अलकत्रा बिछाउने हो, सकभर त्यो सुक्खा बनाएर भन्ने छ है। ठ्याक्कै टर्निङ आयो, यो चाहिँ भगिवन्त रङ्गशालाको वल्लो टर्निङ हो है। यहाँदेखि उँभो चाहिँ खासै काम भएको छैन। अब यसरी गिट्टीहरू चाहिँ बिछाइएको छ होइन, यो चाहिँ सब बेस भन्छ क्या र, यो चाहिँ माटो मिलाउने कामहरू चाहिँ भएको छ, तर अलकत्रा बिछाउने गरी तयारी भइसकेको छैन। भन्नाले भगिवन्त रङ्गशालासम्म चाहिँ लगभग पिच भइसक्यो भन्दा हुन्छ। यहाँदेखि उँभो चाहिँ यस्तो छ, यस्तो छ है। यो सोल के अरे यो ढुङ्गा ग्रागरहरू ढुङ्गा बिछाएर रोडा बिछाएर भनौँ न, सब बेस बिछाएर काम चाहिँ अगाडि बढाइसकेका छन्। यता पनि नालीसाली सबै बनाइसकेका छन् है, यता पनि चिल्लै बनाइसकेका छन्। अब अलि बेस मिलाएर पेलेर अलिकति सुकाएर कालोपत्रे गर्नको लागि चाहिँ अलकत्रा बिछाउँछन्। त्यस पछाडि एक तहको अलिकति ठुलो साइजको चाहिँ गिटी हाल्छन्, मजाले त्यो टाँसिए पछाडि त्यो माथि त्यो चाहिँ मजाले टाँस्छन्। टाँसिए पछाडि फेरि अर्को तहको चाहिँ अलकत्रा हालेर ससानो गिटी चाहिँ हालेर फेरि पेल्छन् है। माथि वडा कार्यालय तपाईँ देखिरहनु भएको छ, 4 नम्बर वडाको वडा कार्यालय हो। हामी अब अरुण थान निस्किन आँट्यौँ। अरुण थानदेखि अलि ओहोरतिर हो अरुण थान। अरुण थान कटेर पनि हामी यतिखेर चाहिँ यो टुक्रे भिडियो देखाइरहेछौँ है। यो चाहिँ यो गुम्बा हो है, गुम्बा मुनतिर सेका गुम्बा। यता पनि यो सब बेस चाहिँ हालिरहेछन् कि यसरी रोडाहरू चाहिँ हालिरहेछन् है, अनि पेल्ने काम पनि गरिरहेछन्। मैले अगाडि पनि भने ठ्याक्कै यो भिडियो पोस्ट गर्दाखेरि चाहिँ अलिकति माथि अझ राम्रो प्रगति गरिसकेका हुनसक्छ, किनभने एकदम फास्ट स्पिडली चाहिँ काम गरिरहेछन्। यो मासतिर पनि यसरी ढुङ्गाहरू रोडाहरू बिछाइरहेछन्। यो चाहिँ कालिका माविदेखि अलिकति परको तेर्सो है, यहाँ जहिल्यै हिलो हुन्छ, एकदम हिँड्न गाह्रो हुन्छ। यो पटक पनि हिलै छ, हिलै छ। तर यता पनि काम चाहिँ गर्छन्, किनभने पिच चाहिँ यो बर्खा भन्नाले असार मसान्तसम्ममा भ्याङखोलासम्म गर्ने भन्ने चाहिँ उनीहरूको प्लान भनेर अस्ति नै बताइरहेका थिए। ए टर्निङ हो, यहाँ पनि साह्रै गाह्रो हुन्छ बर्खामा, चिप्लो। हेर्नु त यो ढुङ्गाहरू रोडाहरू चाहिँ थुपारिरहेछन् क्या, सबै हाल्नलाई हो। ठाउँ ठाउँ लास्टै हिलो छ अहिले पनि। ए यस्तो छ। यता खासै केही गरेको छैन, नालीहरू बनाएको छन् होइन, अनि ठाउँ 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 यो रोडाहरू चाहिँ राखिरहेछन् सबबेस हाल्नलाई। हेर्न सक्नुहुन्छ सबबेसको लागि रोडाहरू राखिरहेछन्। हामी अब चाहिँ भ्याङखोला नजिक नजिक आइपुग्न लागेका छौँ। भ्याङखोला नजिक नजिकै पहिलाको भन्दा चाहिँ धेरै राम्रो काम चाहिँ गरिरहेछन् क्या। पहिला यो शिवशक्ति ले लिड गर्दाखेरि चाहिँ काम केही भएकै थिएन, केही भएकै थिएन, दुःख पाउनुसम्म पाइयो। यो पटक भने केही न केही काम चाहिँ भइरहेछ। शर्मा त अब देशकै क वर्गको ठुलो कम्पनी हो। शिवशक्तिले लिड गरेको थियो, त्यसले नसके पछाडि शर्माले चाहिँ अब आफै आएर काम गर्नु पर्यो, नत्र त कालो सूचीमा चाहिँ जान्छ नि त। कालो सूचीमा गएपछि त दुइटै भनेको जोइनमा काम गर्ने दुइटै कम्पनी चाहिँ कालो सूचीमा जान्छ। शर्मा एन्ड शर्मा कम्पनी र शिवशक्ति, यो दुइटाले चाहिँ काम गरे हो। त्यही भएर अब हामी भ्याङखोला निस्क्यौँ। भ्याङखोला है, यो भ्याङखोला सानो बजारै छ यहाँ। यहाँ पनि एकदम हिलो हुन्छ अरू बेला पनि, यसपालि पनि हिलै रहेछ, हिलै छ है। फराकिलो ठाउँ छ अनि हिलो पनि छ हो। यहाँसम्म चाहिँ असार मसान्तसम्ममा काम गर्ने, पिच नै गर्ने भनेर भनेको थिएँ। आशा गरौँ काम गर्लान् है। तर पानी पनि परिरहेछ, डिस्टर्ब गर्ला। यहाँ कति ठुलो रक थियो है, पहाड नै थियो क्या ढुङ्गाको, काटेर पनि यसरी चाहिँ प्लास्टर गरेका छन् क्या यहाँ चाहिँ ढुङ्गा काटेर है। कस्तो राम्रो भएको छ क्या, यस्तो धेरै यो ढुङ्गा काटेर बाटो फराकिलो बनाएको छन्। अब यहाँ पनि त्यो ढुङ्गा काट्दैछन् क्या, भित्तापट्टिको ढुङ्गा काटेर दुई लेनको बाटो बनाउने हो यहाँ पनि। ए डोजरले यहाँ खनिरहेछ टक्कसँग। बाटो अलिक अप्ठ्यारो चिप्लो पनि छ, गाह्रो गाह्रो छ। यसरी यसरी खनिरहेछन् यहाँ है, ढुङ्गा काट्दैछन् क्या माथि कुनापट्टिको ठ्याक्क। यसलाई चाहिँ च्यान डाँडा पनि भन्छ। यसरी काटिरहेछन्, काटेर बाटो सजिलो बनाउने हो। यहाँदेखि उँभो चाहिँ अलिक बाटो बिजोकै छ, बिजोकभन्दा पनि पहिला जस्तै त होइन होइन, तर केही अप्ठ्यारै छ भनौँ अलि तलतिरको भन्दा, किनभने माथि चाहिँ खासै काम गरेको छैन नि त। यस्तो टर्निङतिर हिलो छ। अब जहाँ अप्ठ्यारो पर्छ त्यहाँ चाहिँ रोडा बिछाउने, बिछाएर बाटो सहज बनाउँछौँ भनेका छन्। त्यही भएर नै यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पनि रोडा बिछाउनलाई ठिक्क ठिक्क चाहिँ पारिरहेछन्। यो चाहिँ राम्रो कुरा हो है, जहाँ हिलो हुन्छ अप्ठ्यारो हुन्छ रोडा बिछाइहाल्ने भन्ने कुराले गर्दा चाहिँ यसरी धमाधम बाटो बन्दैछ। यहाँदेखि उँभो चाहिँ यस्तो छ बाटो हो। नालीहरू चाहिँ राम्रो काटेका छन् होइन, कुलोहरू। बाटो त यो बिजोकै छ नि, अहिले पनि पानी पर्ने बित्तिकै हिँड्न गाह्रो भइहाल्छ, हिलै छ। राति पानी परेको छ अनि दिउँसो चाहिँ यस्तो हिलो भएको छ क्या, बेलुका बेलुकासम्म त सुक्छ, तर बेलुका भएपछि पानी परिहाल्छ कि, अहिले ठ्याक्कै त्यस्तै भइरहेछ। अब यता त्यो चप्लेटी थियो नि, ठुलो पानी पर्दाखेरि चाहिँ पुरा छाँगा छहराइ झर्छ क्या यता। हो त्यता पनि ढुङ्गा काटेर बाटो फराकिलो बनाएको छ। बाटो त हिलै छ अहिले पनि, तर अब पहिलाकै जति साह्रै त होइन, तर बर्खा पनि बाँकी नै छ नि त, भर्खर त सुरु हुँदैछ होइन। टक्क यसरी यस्तो रक काटेर तल चाहिँ ढलान गरेको छ क्या। साथीहरू उताबाट आए टक्कसँग।
यस्तो यता रक काटेर चाहिँ ढुङ्गा काटेर बाटो बनाउँदैछन् टोलीहरूले। खाल्टो परेको ठाउँ ठाउँमा चाहिँ हिलै छ। यता ड्रेन पनि बनाउँदैछन् है, कामदारहरू छन् ठाउँ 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 ठाउँ। यो चाहिँ थामसेरको होटलभन्दा तलतिर हो, निभारे भन्छ क्यारे टक्कसँग। अब यो साल चाहिँ बर्खामा पनि त्यति साह्रो नहोला कि भन्ने लाग्छ, किनभने उनीहरूले काम त गरिरहेछन् नि त होइन, काम गर्दा गर्दै बिग्रेको बाटो बनाउलान् भन्ने अपेक्षा हो। ठाउँ ठाउँ हिलो छ। गत वर्षतिर त यता त बिजोग थियो नि, लथालिङ्गै थियो। त्यो परदेखि टर्निङ यता हेर्नु है त झन् त्यता बिजोग थियो। ठुल्ठुलो त्यो अरुण तेस्रो लगायतका चाहिँ ठुल्ठुला कम्पनीहरूको सामान बोक्ने गाडीले बाटो छेकेर बिजोग भइरहेको थियो। ओहो ठाउँ बाटो छोडिदियो, हामी अगाडि बढ्छौँ। हो यो टर्निङदेखि यता त यस्तो बिजोग यस्तो बिजोग थियो पोहोर, यो साल त्यस्तो साह्रो नहोला भन्ने अपेक्षा हो है। बिजोग थियो पोहोर, यसपालि अहिले चाहिँ यस्तो छ। अब बर्खामा हेरौँ, तर त्यही हो, अपेक्षा गरौँ त्यस्तो साह्रो त नहोला। अब तपाईँलाई चाहिँ हामी ठ्याक्कै देखाउन खोजेको छ। अब यो के अरे छ्याङकुटी आइपुग्न लाग्यौँ है। छ्याङकुटीमा पनि तलबाट यस्तो दामी वाल लगाएको छन् क्या बाटो फराकिलो बनाउनलाई। हेर्नु है, यहाँबाट कहाँबाट देखिन्छ हो, यहाँबाट हेर्नु है, वाल यस्तो दह्रो लगाएको छ बाटो फराकिलो बनाउनलाई क्या। माथि यता कुनापट्टि खन्दा चाहिँ माथिको बाटो फेरि तान्ने भयो क्या, किनभने उताबाट घुमेर फेरि यतै आएको छ क्या। त्यही भएर चाहिँ या कुनातिर खन्नुभन्दा पनि तल्लोतिरको वाल उठाएर चाहिँ बाटो फराकिलो बनाउन सकिन्छ भनेर चाहिँ यहाँ वाल लगाएको, ठुलो वाल है। अनि अब उताबाट घुमेर आउँछ क्या, फेरि घुमेर आउँदा चाहिँ ठ्याक्कै माथि कुना खन्यो भने त माथिको बाटो झर्छ, त्यही भएर खासमा अब टर्निङ आइ त हाल्यो, टर्निङ आयो। छ्याङकुटी आउनु भएको छ तपाईँहरू होइन। अघिको वाल थियो भने ठ्याक्कै यसको मुनि हो क्या, यो टर्निङको मुनि। यहाँ पनि यस्तो बिजोग हुन्छ क्या बर्खामा, बाफ्रे यस्तो हिलो यस्तो हिलो। छ्याङकुटी यता माथि तेन्जिङ शेर्पा सरको घर, अत्यन्तै राम्रो मान्छे। यहाँ यस्तो डाँडा थियो के, सबै काटेर हेर्नु त झारिसकेको छ क्या। यो कुनापट्टिको हेर्नु त ठुलो सानो सानो पहाडै थियो क्या, त्यो काटेर सबै झारिसकेको छ। अब यता हेर्नु है, यता देब्रेतिर चाहिँ अरुण थर्डको पावर हाउस पुखुवा जाने हो। अब उता चाहिँ हाइवे हो, फेरि हाइवे छ्याङकुटी है। यहाँदेखि उँधो खाँदबारी लगायतका राम्रो भ्युज देखिन्छ। त्यो चाहिँ ध्यान कुलुङ नामको पेज, मेरो आफ्नो पेज छ, त्यहाँ भिडियो राखिदिएको छु। नभए उमा छ, टिकटकमा पनि छ, मेरो टिकटकमा पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। अब यता चाहिँ चिचिला पातलको बाटो हो, चिचिला पातल। यता गोगने आइपुगेछौँ, गोगने एरिया है यो, गोगने एरिया। यता पनि बाटो फराकिलो छ है। कालोपत्रे यहाँ चाहिँ अब दोस्रो खण्ड हो होइन, तिनवटा खण्डमा चाहिँ ठ्याक्क लगाइएको हो, यो दोस्रो खण्ड हो। दोस्रो खण्डको पनि यता चाहिँ अब अलिकति ढिलो नै पिच होला होइन, तर परदेखि सबैभन्दा अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो ठाउँ छ जहाँ धेरै हिलो हुन्छ नि, त्यहाँ चाहिँ कालोपत्रे यही असारभित्र नै गर्ने भनेर तयारी गरिरहेका छन्। एकछिनमा देखिहाल्छ। ओहो हिलो छ, छेउछेउबाट छेउछेउबाट छेउछेउबाट। ल मैले के भन्दै थिएँ भने पर अप्ठ्यारो ठाउँमा चाहिँ यही असारभन्दा अगाडि नै कालोपत्रे गर्ने भनेर चाहिँ तयारी गरिरहेछन् क्या। यो पनि राम्रो कुरा हो। यो गोगने एरिया है यो चाहिँ। यहाँदेखि उँभो बाटो छ पर हेर्नु त, यता दाहिनेतिर, यता चाहिँ रमिते डाँडा भन्छ, माथि रमिते डाँडा जाने बाटो हो। यसमा चाहिँ कसले हाम्रो यो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनुहोस् ल। तपाईँ फेरि फेसबुककोबाट लिङ्क भएर यता आउनु भएको छ, फेसबुकबाट खोल्नु भएको छ भने चाहिँ फेरि नहुन सक्छ है। युट्युबमै गएर ध्यान कुलुङ नाम सर्च गरेर चाहिँ खोज्नुपर्छ, त्यहाँबाट मात्रै सब्सक्राइब हुन्छ। फेसबुकबाट तपाईँ जानुभयो भने चाहिँ लगइन को लागि आइडी माग्छ, पासवर्ड माग्छ क्या, त्यो झ्याउ हुन्छ। ओहो बाटो त अप्ठ्यारै छ, हिलै छ। फेसबुकबाट गयो भने चाहिँ त्यस्तो हुन्छ, मतलब फेसबुकमा जुन आएको हुन्छ नि त्यो खोलेर हेऱ्यो भने चाहिँ युजर नेम पासवर्ड के के माग्छ क्या। त्यही भएर डाइरेक्ट युट्युबमै गएर ध्यान कुलुङ खोज्नुभयो भने त्यहाँबाट चाहिँ सब्सक्राइब गर्ने सजिलो मिल्छ। बाटो फराकिलो छ, सबै कुनातिर त्यसको नालीहरू पनि बनाइसकेको छ। ठिक छ, अब कालोपत्रे गर्न मात्रै बाँकी छ। अरू बर्खामा पनि यता चाहिँ त्यस्तो साह्रो गाह्रो हुँदैन है बर्खामा पनि, किनभने अलिकति नाली काटिएको छ नि त, हिलो कम हुन्छ भनेको। ल अब यता यो एरियादेखि चाहिँ उता गाह्रो हुन्थ्यो है, एकदम गाह्रो हुन्थ्यो। त्यही भएर अलिकति पर खोल्सा छ है, अलिकति आउन लाग्यो, आउन लाग्यो, आउन लाग्यो। हो यो खोल्सा छ क्या, यहाँदेखि उता चाहिँ कालोपत्रे गर्ने भनिएको छ कि यही असारभित्र नै, भनेको 82को असारभित्र नै। त्यही भएर हेर्नु त सबै तल ऊ पनि सबबेस पनि बिछाइरहेछन् क्या, सबबेस बिछाइसकेका छन्। यता काम हुँदैछ कालोपत्रे गर्नलाई। यहाँ एउटा हेर्नुपर्ने कि ठुलो ढुङ्गा थियो, तपाईँलाई याद कतिलाई छ कतिलाई छैन है। ठुलो ढुङ्गा थियो, यो पनि काटेर यस्तो फराकिलो ठुलो बाटो निकालेको छन् कि, काटेको हेर्नु त है। यो यतातिर यस्तो बिजोग हुन्छ नि गत सालतिर, हिलै हिलो हिलै हिलो हिलै हिलो। यो पटक चाहिँ अब असार मसान्तभन्दा अगाडि नै कालोपत्रे गर्ने भनेर ए यो उयोहरू चाहिँ बिछाएको छ के अरे ग्राभेल गरेका छन्, सबबेस बिछाएको छन् क्या होइन। यहाँसम्म चाहिँ अब माटो नै पेलिसकेका छन् हेर्नु है। यहाँ त अब अलिकति सुकाएर अलकत्र बिछाउने या कालोपत्रे के हुन्छ नि त्यो गर्न मात्रै बाँकी छ, पेलिसकेका छन् कि यता चाहिँ मसिनो गिटी पनि बिछाइसकेका छन् ठाउँ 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 ठाउँ। ओ यहाँदेखि उता हेर्नु त है। अब अलि अलिक सुकेपछि या अब के गरेपछि चाहिँ अब अलकत्र हाल्न मात्रै बाँकी छ। यो पानी परेर बगाउँछ भनेर होला यहाँ चाहिँ ठाउँ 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 हम्स जस्तो बनाएको छन्, अलिअलि माटो उठाएका छन् होइन। हेर्नु यता पानी बगाउनलाई होला हो। यता चाहिँ कालोपत्रे गर्न अन्तिम तयारी जस्तो छ क्या, अन्तिम तयारी। यता हिँडिसक्नै थिएन क्या गत सालतिर, यस्तो हिलो यस्तो हिलो है। कहिलेकाहीँ त म यता बाइक छोडेरै जान्थेँ उता चिचिलातिर जानु पर्दा, यहाँ चाहिँ हिलो रहेछ है। यहाँदेखि उता हेर्नु त टक्कसँग दामी बनाएको छन्, दामी। कालोपत्रे गर्न मात्रै बाँकी छ, ठिक्क पारेका छन्, दामी छ। अब यो पानी परिरहेकोले चाहिँ दैनिक जसो पानी परेकोले चाहिँ केही डिस्टर्ब गरिरहेछ, नत्र यतिखेरसम्म यता गरिसक्थ्यौँ भन्थे। हेर त कस्तो गजबले फराकिलो पनि छ। यता कम्ता गाह्रो हुन्थ्यो पहिला। अब चिचिला निस्किन आँट्यौँ हामी, चिचिला निस्किन आँटेको हो। आमामो यता खाल्डो पनि हुन्थ्यो अझ, हिलो, बाइक फसेपछि निकाल्नै गाह्रो। अनि एउटा ठुलो गाडीले बाटो छेक्यो, बिग्रेर जान नसकेर के अरे बस्यो भने चाहिँ त्यहाँ बासै बस्नु पर्थ्यो लगभग गाडी धनीहरू चाहिँ, गाडी चालकहरू, यात्रु त अब छोडेर भए पनि हिँड्थे होइन, त्यस्तो थियो क्या यता। अब हामी चिचिला निस्किन आँट्यौँ है, चिचिला निस्किन आँट्यौँ। ओ अलिअलि देखिन थाल्यो चिचिला। उताबाट बस आउँदैछ, साँगुरी हो क्यारे। टक्कसँग आयो चिचिला, चिचिला बजार। सो हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त, अनुरोध छ। चिचिला बजार हो, चिचिला।
सो सडक बाटो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको कुरा चाहिँ कमेन्टमा लेख्नुहोला। र आज भने तपाईँलाई यही खाँदबारीदेखि चिचिलासम्मको सडकको मात्रै भिडियो देखाएँ। यो भिडियोमा तपाईँले सेयर गरेर 10K जति भ्युज पुग्यो भने यहाँदेखि उता नुमसम्मको पनि बनाउँला है। सो लास्टसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, थप कुरा त के भन्नु छ र। ए अर्को कुरा, यो बाटोको भिडियो चाहिँ जुन ड्रोनबाट पनि लिएको भिडियो अर्को पटक तपाईँलाई देखाउनेछु यही च्यानल मार्फत। ड्रोन भिडियो पनि तपाईँलाई देखाउनेछु। सो लास्टमा पनि त्यही हो, हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धेरै जसो लगभग 90% भ्युवर्सले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको रहेनछ, भनेपछि 10% मात्रै सब्सक्राइब गर्नेले हेर्नु भएको रहेछ, 90%ले सब्सक्राइब अझै गर्न बाँकी छ हामीलाई हेर्नुभएका मध्येबाट भनेको हो। सो सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक सेयर पनि गरिदिनु होला। हामी गाउँठाउँका भिडियोहरू यसरी नै भ्लग मार्फत ल्याइरहन्छौँ। सो thank you, यही हो। So thank you, see you.